नमस्कार। विभिन्न व्यक्तित्व र क्षेत्रलाई जोड्ने कार्यक्रम आवाज यहाँहरूको साथमा छ। म गजुरधन राई। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न भइसकेको छ। महाधिवेशनले निर्वाचित गर्ने सम्पूर्ण पदाधिकारीको मत अहिले आइसकेको छैन। सभापति र उपसभापतिको मतको परिणाम भने सार्वजनिक भइसकेको छ। नेपाली कङ्ग्रेसको यो पटकको महाधिवेशन वास्तवमा कस्तो रह्यो, खास गरी स्थानीय लेभलमा काम गर्ने आम कार्यकर्ताहरू जो महासमिति तथा महाधिवेशन प्रतिनिधि भएर केन्द्रीय महाधिवेशनमा आउने गर्दछन्, उहाँहरूले कस्तो किसिमको हर्ष अथवा कस्तो किसिमको विस्मत अथवा कस्तो किसिमको समस्याहरू झेल्नु परेको छ त यो 14औं महाधिवेशनको मूल सन्देश कस्तो थियो र अपेक्षा कस्तो थियो, यिनै सन्दर्भमा कुराकानी गर्न नेपाली कङ्ग्रेसका नेता, महासमितिका सदस्य, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिकाका अध्यक्ष समेत हुनुहुन्छ, कार्यक्रमको साथमा हुनुहुन्छ वंशलाल तामाङज्यू। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो यहाँ महाधिवेशनमा आउनुभएको होइन, कति दिन भयो, कस्तो हुनुहुन्छ अहिले, के छ?
अब महाधिवेशन अब आज 24 गतेबाट सुरु भएर अब आज पौष 1 गते भइसक्यो। लगभग हामी 5 दिन हप्ता दिनदेखि यहाँ छौँ काठमाडौँमा।
हप्ता दिन।
एक त नेपाली काङ्ग्रेसको महाधिवेशन हरेक 4 वर्षमा हुनुपर्थ्यो। हामी 1.5 वर्ष पछाडि यो महाधिवेशन भएको हुनाले कार्यकर्तामा अत्यन्तै ठुलो उत्साह थियो यो महाधिवेशनको सन्दर्भमा। र त्यो चिसो मौसममा काठमाडौँमा तपाईँको चाहिँ हामी 4-5 दिनदेखि एक हप्तादेखि बसिरहेका छौँ। अहिलेसम्म सभापतिको परिणाम आइसकेको छ, उपसभापतिको परिणाम आइसकेको छ र महामन्त्रीको मतगणना कार्य भइरहेको छ र हामी व्यग्र प्रतीक्षामा छौँ। यो सबै मत परिणामहरू छिटोभन्दा छिटो सार्वजनिक गरोस्।
अध्यक्षज्यू, जस्तो यहाँले लगायत सबै प्रतिनिधिले घन्टौँ लाइन लाएर होइन मतदान गर्नुभयो होइन, एउटा अपेक्षा थियो होइन, त्यो एउटा व्यवस्थापनको पाटोलाई हेर्दाखेरि खास गरी यहाँ लगायत चाहिँ देशभरिबाट आउने प्रतिनिधि, महासमिति सदस्यहरू जो चाहिँ लाइनमा हुनुहुन्थ्यो, कस्तो पाउनु भएको छ त्यो अनुभूति अलिकति सेयर गरिदिनुहोस् न।
व्यवस्थापनको पाटो भन्नाले दुई चारवटा कुरालाई ध्यान दिनु पर्थ्यो गजोधनजी। एउटा चाहिँ के हो भनेदेखि सबै उसबाट जिल्लाबाट आएका प्रतिनिधिहरूलाई बसोबासको प्रबन्ध र खानेकुराको प्रबन्ध, यो दुईवटा चिज तपाईँको व्यवस्थित हुनुपर्थ्यो। अनि अर्को जुन भोटिङ लाइनमा जाने बेलामा, भोटिङ लाइन जाने बेलामा अलिकति त्यसलाई व्यवस्थित गर्न सकिन्थ्यो, तर भोटिङ लाइनको व्यवस्थापन चाहिँ त्यति धेरै वैज्ञानिक किसिमको पाइएन। हुन त हामी अत्यन्तै उत्साहित थियौँ। अब यसपालि नेपाली काङ्ग्रेस पार्टीले केन्द्रीय महाधिवेशनको भोटिङ प्रक्रिया चाहिँ इलेक्ट्रोनिक मिडियाबाट माध्यमबाट हुन्छ भन्ने हामीले सुनेका पनि थियौँ, तर इलेक्ट्रोनिक मिडियामा जान सकेन, प्रविधिबाट जान सकिएन। तैपनि अब तपाईँको लाइन बसेर भोटिङ गर्दै गर्दाखेरि पनि लाइनको व्यवस्थापनलाई चाहिँ अलिकति व्यवस्थित गरिदिएको भए यो जति पनि यो ज्येष्ठ नागरिकहरू छन्, महिला दिदीबहिनीहरू हुनुहुन्छ, जो कुनै अब नानीहरू बोकेर लाइनमा बसिराख्नु भएको छ, उहाँहरूलाई अलिकति सहज हुन्थ्यो। यो पाटो चाहिँ अलिकति कमी कमजोरी देखियो।
जस्तो यहाँ चाहिँ कति घन्टासम्म लाइन बस्नुभयो आफै चाहिँ?
म आफ्नो कुरा गर्नुपर्दा लाइनमा म लगभग 2 घन्टा जति लाइनमा बसेँ। त्यसपछि मेरो लाइन नआइसकेपछि एकजना हाम्रो अशक्त महिला महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो, उहाँलाई सहयोग गर्नका निम्ति मैले चाहिँ के भनेदेखि अगाडि जानुपर्ने स्थिति भयो। तर भोट खसाल्नका निम्ति पनि लगभग मलाई आधा घन्टा चाहिँ भोट खसाल्ने निम्ति लाग्यो।
ए
त्यो उभिएर भोट खसाल्दाखेरि लगभग आधा घन्टा लाग्यो।
यहाँ जस्तो एउटा पढे लेखेको मान्छे, विद्वान मान्छे हुनुहुन्छ, नेता हुनुहुन्छ, यहाँलाई त आधी घन्टा लाग्यो भने त्यो दूर दराजबाट सुदूरपश्चिम होइन तराईका विभिन्न क्षेत्रबाट आउने महिलाहरू जसले नेपाली भाषा पनि कतिपयले नबुझ्न सक्नुहुन्छ होइन, उहाँलाई कति लाग्छ होला तपाईँको अनुमान?
यस्तो भयो, अब सरासर भोट खसाल्दै जानु पर्ने वातावरण बनेको भएदेखि आधा घन्टा लाग्दैन थियो। तर बिचबिचमा प्राविधिक त्रुटिका कारण, जस्तो अब सभापतिको भोट खसाल्यो, त्यसपछि महामन्त्रीको भोट खसाल्न जाने बेलामा ब्यालेट पेपर सकियो, अनि त्यहाँ जाम हुनुपर्ने स्थिति आयो। अनि महामन्त्रीको भोट खसाल्यो, त्यसपछि फेरि अब कार्य समितिको भोट खसाल्न, सदस्यको भोट खसाल्न जाँदाखेरि त्यहाँ ब्यालेट पेपर सकियो, त्यहाँ जाम भएर बस्नु पऱ्यो। त्यस कारण यो व्यवस्थापकीय पार्टका कारणले
जहाँ पुग्नुहुन्छ त्यहाँ ब्यालेट पेपर सकियो।
सकिरहेको अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ अलिक बेसी समय लागेको हो। यदि सरासर जानुपर्ने स्थिति हो, पाउने स्थिति हो भने चाहिँ लगभग 12-15 मिनटमा भोट खसालेर सक्थ्यो जस्तो लाग्छ। तर स्वाभाविक रूपमा किनभने 35 जना अब के भन्छ केन्द्रीय कार्य समितिका खुल्लातर्फको साथीहरूलाई भोट हाल्नुपर्ने अवस्था, त्यसपछि आरक्षणका पनि भोट हाल्नुपर्ने अवस्था, स्वाभाविक रूपमा के भने यो जटिल थियो त्यो भोट खसाल्ने के स्थिति चाहिँ, त्यसले गर्दा समय लाग्नु त स्वाभाविकै हो। हजुर।
अध्यक्ष, यसपालिको महाधिवेशनको समीक्षा गर्दाखेरि एकता र रूपान्तरण मुख्य नारा चाहिँ नेपाली कङ्ग्रेसले अगाडि सारेको थियो। तर महाधिवेशन नजिकै जाँदाखेरि खास गरी नेतृत्वमा आउने हैन, सभापति लगायत अन्य प्रत्याशीहरूको कुरामा चाहिँ धेरै किसिमको मथिङ्गल भयो, नेताहरूमा चाहिँ समूहगत छलफल भयो, अनेक खालको चाहिँ नै कुराहरू बाहिर आए हैन, सहमति बन्न सकेन हैन। एउटा टिम बनाउने सन्दर्भमा अन्तर पार्टीभित्र नै अथवा आफ्नो समूह समूहमा पनि त्यस्तो चाहिँ त्यसले अलिकति तपाईँहरू जस्तो एउटा प्रतिनिधि जसले प्रत्यक्ष रूपमा ब्यालेट प्रयोग गरेर चाहिँ आफ्नो नेता 4 वर्षको लागि छान्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई केही डिस्टर्बेन्सको फिल भयो त्यो अन्तिम क्षणतिर?
डिस्टर्बेन्स भन्नाले कुरो के हो भने आम कार्यकर्ताको सोच चाहिँ के थियो भन्दाखेरि यो नेतृत्व तपाईँको छ नि यसपालि नेतृत्व चयन मात्रै होइन, यो महाधिवेशन काङ्ग्रेसको निम्ति अत्यन्तै महत्त्वपूर्ण के छ भन्दाखेरि यो पुस्तान्तरण र तपाईँको रूपान्तरणको तपाईँको मुद्दा अत्यन्तै जटिल ढङ्गले उठेको थियो। त्यसले गर्दाखेरि रूपान्तरण र पुस्तान्तरणको मुद्दालाई आत्मसात गर्न सक्ने हिसाबले नेतृत्व चयन गर्नुपर्छ भन्ने किसिमको चाहिँ महाधिवेशन प्रतिनिधि साथीहरूको देशभरिबाट आउने आम साथीहरूको बुझाइ थियो र त्यही बुझाइ मुताबिक नै के भनेदेखि मतदान भएको भन्ने लाग्छ हामीलाई।
आम बुझाइ थियो। तर त्यो ढङ्गले त हुन सकेन नि। यहाँले एउटा पार्टीको वरिष्ठ नेता आफैले अन्तिम क्षणमा आएर चाहिँ मतदानमा सहभागी नहुनुपर्ने परिस्थितिहरू निर्माण भए हैन। अहिले जे देख्नु भएको छ नि, यो समग्रमा हेर्दाखेरि एउटा राजनीतिको एउटा असल व्याख्याता पनि हुनुहुन्छ हैन, कस्तो लागेको छ तपाईँलाई खासमा चाहिँ यस्तो हुनुपर्थ्यो, अपेक्षाकृत थियो अथवा यो दुर्भाग्य भयो?
हजुर हजुर।
यहाँले भने जस्तै रूपान्तरण पुस्तान्तरणको कुरा चाहिँ कहाँ भयो त यहाँ?
अब तपाईँले भन्नुभएको विषय मैले इङ्गित गर्नुभएको विषय मैले बुझेँ। एउटा पार्टीको जिम्मेवार नेताले यो निर्णायक मोडमा पुगेर आफू अनिर्णयको बन्दी भएर आफ्नो अन्तरात्माको तपाईँको चाहिँ निर्णय समेत गर्न नसक्ने अवस्थामा पुग्नु भनेको चाहिँ यो राजनीतिक दिवालियापन भनेर मैले भन्ने गर्छु एउटा कार्यकर्ताले। किनभने एउटा नेताले चाहिँ कमसेकम छ नि आम कार्यकर्ताको भावनालाई आत्मसात गरेर एउटा डिसिजन, एउटा तपाईँको छ नि एउटा बिन्दुमा, एउटा मुद्दामा उहाँ जुन रूपान्तरणको मुद्दा उहाँले बोकेर ल्याउनु भयो, त्यो रूपान्तरणको मुद्दा चाहिँ कसले बोकेको छ भन्ने कुराको तपाईँको छ नि उहाँलाई चाहिँ कमसेकम छ नि प्रत्याभूत हुनुपर्थ्यो र त्यो हामीले दुःख लागेको विषय चाहिँ त्यही हो।
यहाँ एउटा प्रतिनिधि अनि स्थानीय जनप्रतिनिधि समेत हुनुहुन्छ नि, दुई दुई पटक सभापतिको निर्वाचन भयो हैन।
हजुर
के यो अगाडिको यसो स्थिति हेर्दाखेरि चाहिँ नै अब एकापट्टि पर्दैन कि भन्ने पनि एउटा अपेक्षा गरिएको थियो, तर भयो हैन।
हजुर।
त्यसपछि जो परिणाम आयो नि, यो चाहिँ नै यहाँको विश्लेषणमा यो नेपाली कङ्ग्रेसको लागि यो पुस्तान्तरण रूपान्तरण जे जे शब्दावली प्रयोग गरे पनि यो सन्दर्भमा जोडिन्छ के छ यो?
होइन, खास गरी यसमा दुईवटा थटले काम गरेको छ चाहिँ। एउटा थट चाहिँ के हो भन्दाखेरि जस्तो नेपालको संविधानमा व्यवस्था भएअनुसार हामी first past the post system प्रणालीबाट हामी तपाईँको चाहिँ नेतृत्व चयन गर्छौँ होइन। जस्तो अब मुलुकको प्रधानमन्त्री के अरे यो प्रतिनिधि सभाको चुनाव गर्दाखेरि पनि त तपाईँको छ नि जसले बेसी भोट ल्यायो त्यही निर्वाचित हुने तपाईँको परिपाटी छ। त अनि नेपाली काङ्ग्रेस पार्टीभित्र चाहिँ तपाईँको विधानमा के व्यवस्था गरिदियो भन्दाखेरि 51% पुगेकोलाई मात्रै पार्टी सभापति मान्ने भन्ने कुराहरू भयो। त्यसको अर्थ के भन्दाखेरि 51% कार्यकर्ताको चाहिँ अब म्यान्डेट लिएको मात्रै सभापति हुन पाइन्छ भन्ने खालको थट भयो, त्यो बलियो पनि हुन्छ भन्ने थट भयो।
त्यो बलियो पनि हुन्छ भन्ने
तर त्यो चाहिँ मेरो विचारमा संविधानसँग तपाईँको छ नि यो कन्ट्राडिक्ट गर्छ, बाजिन्छ। त्यस कारणले गर्दाखेरि एउटा देशको प्रधानमन्त्री चाहिँ तपाईँको फर्स्ट पास the post सिस्टमबाट आएर तपाईँको छ नि कार्यकारीको पोजिसन पुग्ने, अनि पार्टीको सभापति हुनको निम्ति चाहिँ तपाईँ 51% हुनुपर्छ भनेको चाहिँ आफैमा कन्ट्राडिक्टरी थियो, यो विवादास्पद थियो।
पुग्ने।
त्यस कारणले गर्दाखेरि मेरो चाहिँ आफ्नो निजी धारणा चाहिँ भन्नुपर्दाखेरि चाहिँ काङ्ग्रेसले यो विधानमाथि तपाईँको चाहिँ छ नि अब संशोधनको तपाईँको विचार गर्नुपर्छ। यो के भन्छ सेकेन्डचोटि जुन तपाईँको छ नि भोटिङमा जाने जुन परिपाटी छ, यसले दुईवटा कुराको खतरा निम्ति आउँछ। एउटा पपुलर मान्छेले चुनाव हार्ने स्थिति हुन्छ, किनभने अब के भन्छ सेकेन्ड र थर्ड मिल्यो भनेदेखि त फर्स्ट भोट ल्याउने मान्छे त हार्ने भयो नि त।
त जित्ने पनि त चान्स हुन्छ त्यसो त,
होइन होइन, त्यो दुइटै कुरा हुन्छ। फर्स्ट पोजिसन आउनु भनेको अभियसली ऊ पपुलर हो, हामीले यसरी नै मान्नुपर्ने हुन्छ।
पपुलर हो।
अनि त त्यसपछि सेकेन्ड थर्ड मिलेर फर्स्टलाई हराउनु भनेको त पपुलर तपाईँको भोटलाई तपाईँको चाहिँ माइनोरिटीमा हाल्ने हो नि त। त्यस कारण यो सिस्टममै तपाईँको संशोधन हुनुपर्छ भन्ने पक्षमा छु म चाहिँ।
तपाईँको विश्लेषणमा त्यो तपाईँले भन्नुभएको थटले काम गर्यो यसपालिको सेकेन्ड भोटिङमा?
यसपालि काम गरेन, यसपालि काम गरेन।
किन गरेन?
हजुर, यसका धेरै भित्री पाटोहरू छन्। मैले अब यो मिडियामा अहिले मैले सबै कुरा चाहिँ के भनेदेखि सार्वजनिक गर्न त्यति उचित लाग्दैन। भोलि पर्सि यहाँहरू सबैले चाहिँ के भनेदेखि यसको भित्री पार्टहरू, इन्साइटहरू त अध्ययन गर्ने, विश्लेषण गर्ने, अनुसन्धान गर्ने विषयहरू बाँकी रहन्छन्।
तर यो यसरी चाहिँ यहाँले भन्नुभयो नि, एउटा शक्तिशाली पार्टीको शक्तिशाली सभापति हुनुलाई कम्तीमा टोटल खसेको मतको 51% त वैज्ञानिक नै हुन्छ होला नि, त्यसै बनाएको त होइन होला।
हजुर हजुर
दोस्रो भने चाहिँ अब फेरि अर्को मानिसले अथवा जो चाहिँ नि सेकेन्ड राउन्डमा जाने चाहिँ योग्य व्यक्ति हुन्छ नि उम्मेदवार, उसले पनि आफ्नो चाहिँ परीक्षा गर्नु, थप चाहिँ नै एक्सर्साइज गर्नु पाउने भयो नि त।
हजुर हजुर,
त्यस कारणले यो ठिकै होला भन्ने एउटा तर्क गर्न सकिन्छ।
होइन, त्यही त जुन जुन उद्देश्यले यो तपाईँको राखियो नि, तर व्यवहारमा त त्यस्तो देखेन नि, यहाँले भन्नुभएको जस्तै होइन। राजनीतिक ध्रुवीकरण त तपाईँको छ नि अलिकति
बदलियो
बदलियो नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ यो सिस्टममाथि नै विचार गर्ने हो कि भन्ने मेरो भनाइ हो।
हुन त यहाँको नेताहरूको कुरा हो होइन, तर सेकेन्ड राउन्डमा त त्यो फर्स्ट म्यानकै पक्षमा सबै चाहिँ नेतृत्वहरू चाहिँ अथवा उम्मेदवारहरू चाहिँ लागेको त सही हो नि त।
हजुर
त्यसो गर्दाखेरि त्यसले यहाँले भने जस्तै पहिल्यै चाहिँ भइदिएको भए चाहिँ दुःख पर्ने थिएन भन्नु खोज्नु भयो होला सायद, होइन?
हजुर हजुर, पहिल्यै तपाईँको छ नि अब जसले फर्स्ट भोट ल्याए उसैले तपाईँको डिसिजन गर्ने परिपाटीले गरिदिएको भए पनि तपाईँको छ नि कार्यकर्तालाई दुईचोटि भोट कास्ट गर्नुपर्ने अवस्था थिएन। अनि अर्को कुरो चाहिँ के भनेदेखि यो अननेचुरल एलाइनमेन्ट भन्छ नि, होइन, अननेचुरल गठबन्धनको तपाईँको सम्भावना तपाईँको कम हुन्थ्यो भन्ने खोजेको हो।
अप्राकृतिक गठबन्धन,
जे छ तपाईँको कार्यकर्ताले सुरुमै तपाईँको आफ्नो कन्भिक्सन, आफ्नो तपाईँको छ नि आत्माको दान त गरिसक्थ्यो होइन, कसलाई चुज गर्नुपर्ने हो त्यो गरिसक्थ्यो, विवेकको मत तपाईँ दिइसक्थ्यो, कास्ट गरिसक्थ्यो, त्यसैले तपाईँको निर्णय गरिदिँदाखेरि भइहाल्थ्यो।
विवेकको मत। अब अध्यक्षज्यू, हामी अर्को प्रसङ्गमा कुरा गर्दाखेरि यसपाटि नेतृत्वमा त धेरै चाहिँ रस्साकसी भए होइन, अनेक खालको चाहिँ गठबन्धन, अनेक खालको समूहगत छलफल, तल्लोसम्म चाहिँ कार्यकर्तालाई तरङ्गित बनाउने कामसम्म भयो होइन।
हजुर हजुर,
तर मूल महाधिवेशन भनेको नेतृत्व चयन मात्रै होइन, यसले चाहिँ ड्राइभ गर्ने नीति, सिद्धान्त, दर्शन, आदर्श के के हो, यो सबैमाथि त छलफल भयो भन्ने लाग्छ यहाँलाई यसपटकको महाधिवेशनमा?
होइन, खास गरी यसपटकको महाधिवेशन चाहिँ कस्तो भयो भन्दाखेरि एउटा गाउँघरमा एउटा उखान छ, हलो अगाडि गोरु पछाडि।
हलो अगाडि
हलो चाहिँ अगाडि भयो, गोरु चाहिँ पछाडि बस्यो। किन भन्दाखेरि पहिले काङ्ग्रेस पार्टीले चाहिँ के भनेदेखि यो देशको तपाईँको छ नि यत्रो तपाईँ जिम्मेवार पार्टी, शक्तिशाली पार्टी, ठुलो पार्टी, यसले सबभन्दा अगाडि चाहिँ नीतिगत रूपमा स्पष्टता तपाईँको छ नि ल्याउनु पर्थ्यो कार्यकर्ताको माझमा। पहिले नीति अधिवेशन हुनु पर्थ्यो, नीतिको बारेमा छलफल गर्नु पर्थ्यो, मुद्दाको बारेमा छलफल हुनु पर्थ्यो। तर मुद्दालाई चाहिँ के भने पछाडि राखेर पहिले नेतृत्व तपाईँ छान्ने काम गरियो। यो यसमा चाहिँ हाम्रो पार्टीको हाम्रो नेताहरू तपाईँको चुकेकै अवस्था हो। नेतृत्व नीतिको आधार नेतृत्व छान्ने हुनुपर्छ नि, होइन? नेताको आधार नेतृत्व के भन्छ नीति छान्ने होइन नि त। नीतिको आधारमा नीति जसले जसले जे मुद्दा बोक्छ नि, होइन, तपाईँ जसले तपाईँको छ नि यो आम तपाईँको कार्यकर्ताको भावनालाई तपाईँको बोक्छ, होइन, आम कार्यकर्ताको तपाईँको चाहिँ के भन्छ नि भावनाको प्रतिनिधित्व गर्छ, अथवा तपाईँको छ नि काङ्ग्रेस पार्टीको एसपिरेसन, होइन, लोकतन्त्र, तपाईँ समाजवाद र तपाईँ राष्ट्रियताको मुद्दालाई अहिले तपाईँको छ नि यो सङ्घीयता, सङ्घीय प्रणालीसँग तपाईँको छ नि के यो सामञ्जस्यता तपाईँको छ नि कायम गर्नुपर्ने अवस्था छ।
उल्टो भयो।
त्यस कारणले यसलाई तपाईँ व्यावहारिक रूपमा तपाईँको छ नि के गर्नुपर्ने छ, कार्यान्वयन गर्नुपर्ने अवस्था, तार्किक तपाईँको छ सङ्घीयताले तार्किक तपाईँको छ नि कार्यान्वयनमा लैजानुपर्ने अवस्था छ। त्यस कारण यो सन्दर्भमा काङ्ग्रेसको चाहिँ के भन्छ नि अहिले सुधारिएको तपाईँको छ नि विचार चाहिँ के हो त भन्ने बारेमा तपाईँको आम कार्यकर्ताले आफ्नो भिजन राख्ने अवस्था सिर्जना गरेर पहिले नीति अधिवेशन गरेर मात्रै नेतृत्व अधिवेशन गरेकै राम्रो हुन्थ्यो। तर नीति अधिवेशन चाहिँ के भन्नुभयो, पछाडि गर्छु भन्नुभयो, अहिले नेतृत्व अधिवेशनको लागि त तपाईँको छ नि अधिवेशन महाधिवेशन भयो। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँले भने जस्तो त्यो छलफलै हुनु पाएन। हामी त सिधै आयौँ।
तैपनि बन्द सत्रमा यहाँ त बस्नुभयो नि त, बन्द सत्रमा केही कुराहरू त छलफल भयो होला नि त।
बन्द सत्रमा तपाईँको चाहिँ यो कोषाध्यक्षज्यूको लेखा प्रतिवेदन र महामन्त्रीज्यूको तपाईँको चाहिँ यो के राजनीतिक प्रतिवेदनभन्दा बाहेक अरू कुनै पनि विषय छलफल भएन, नीतिमा प्रवेशै भएन।
नीतिमा प्रवेश भएन। अध्यक्षज्यू, यहाँ चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, सिन्धुपाल्चोकको एउटा दुर्गम इन्द्रावती गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। अब यहाँहरूको पनि चुनावको फेरि सम्मुखमा पुग्नु भएको छ।
हजुर
तपाईँ जुन बेला जुन प्रतिबद्धताका साथ जनतामा जानुभएको थियो निर्वाचन मार्फत, यो काम गर्छु, त्यो सम्पूर्ण तपाईँको प्रतिबद्धताको 80% क्रस गर्नुभयो यहाँ अन्तिम क्षणमा आइपुग्दा, के छ तपाईँको हालखबर?
हजुर, ठ्याक्कै मैले 80% भन्न त अब सक्दिनँ, किनभने यसको 80% पुग्छ कि पुग्दैन भनेर चाहिँ मैले चाहिँ अब यो 5 वर्षको अहिले प्रगति प्रतिवेदन तयारी गर्ने क्रममै छु। तर मैले यहाँ समक्ष मैले भन्नै पर्ने विषय चाहिँ के छ भन्दाखेरि मैले निर्वाचनमा जाँदै गर्दा एउटा पार्टीको घोषणापत्र थियो र एउटा मेरो चाहिँ इन्द्रावती गाउँपालिकाको वासीको जनताहरूको परिस्थितिलाई मध्यनजर गरेर मेरो आफ्नो घोषणापत्र थियो। यो दुईवटा घोषणापत्रलाई मैले चाहिँ अगाडि सारेर जनतासँग मत मागेको मैले कि म 5 वर्षभित्र यो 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 उपलब्धि चाहिँ तपाईँको छ नि हासिल हुन्छ देखाउँछु, गर्छु, म जितेको खण्डमा भनेर चाहिँ मैले तपाईँको त्यो कमिटमेन्ट गरेको छु।
देखाउँछु, गर्छु।
र अहिलेको मितिसम्म आउँदा पार्टीको त मेन घोषणापत्रमा उल्लेख भएका विषयहरू पनि तपाईँको छ नि मैले प्राप्त गरेको छु र मेरो आफ्नो निजी तपाईँको चाहिँ घोषणापत्र थियो एउटा उम्मेदवारको हैसियतले, गाउँपालिका अध्यक्ष उम्मेदवारको हैसियतले मैले आफ्नो आफ्नो पनि रोडम्याप थियो। त्यो रोडम्यापको पनि म अहिले चाहिँ मूल्याङ्कन गर्ने क्रममा छु र यो मेरो कार्यकालको अन्तिममा अब 3 महिना बाँकी छ। 3 महिनाको भित्र म यो चाहिँ प्रगति प्रतिवेदन चाहिँ म सार्वजनिक गर्नेछु। त्यो प्रगति प्रतिवेदन सार्वजनिक गर्दाखेरि चाहिँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ हामीहरू तपाईँको चाहिँ निर्वाचित भएर आउँदा गाउँपालिकाको अवस्था के थियो, भौतिक अवस्था के थियो, सामाजिक अवस्था के थियो, शैक्षिक अवस्था के थियो, होइन यो अरू अनि थुप्रै कुराहरूको अवस्थितिको बारेमा त्यहाँ अध्ययन भएको छ। त्यसपछि त्यसको आधारमा हामीले तपाईँको छ नि के गरेको आवधिक योजना बनाएका छौँ। अनि आवधिक योजनालाई कार्यान्वयन गर्नका निम्ति वार्षिक योजना बनाएर हामीले चाहिँ कार्यान्वयनमा आएका छौँ। यद्यपि हाम्रो कार्यकालमा कोरोनाले अत्यन्तै तपाईँको छ नि दुःख दियो। हाम्रो कामको उच्चतम तपाईँको छ नि यो तेस्रो वर्ष कार्यान्वयनको अत्यन्तै तपाईँको छ नि यो उच्चतम वर्ष थियो।
वर्ष थियो तर
त्यो बेलामा हामीले चाहिँ यो कोरोनाले चाहिँ डिस्टर्ब गर्यो। तैपनि के भनेदेखि कोरोनाको बिचमा पनि जुत्दै हामीले तपाईँको आफ्नो घोषणापत्रमा उल्लेख भएका विषयहरू अथवा खास गरी चाहिँ अब गाउँमा स्थानीय समस्या के हो, त्यो समस्यालाई तपाईँको छ नि अत्यन्तै मिहिन ढङ्गले अध्ययन गरेर त्यसलाई तपाईँको सम्बोधन गर्ने काम हामीले गरेका छौँ। र यहाँले भने जस्तै 80% भन्दा माथि मैले चाहिँ के घोषणापत्रमा उल्लेख भएका विषयहरू चाहिँ उपलब्धि हासिल हुन्छ भन्ने कुरा म चाहिँ ढुक्कै छु।
खास गरी स्थानीय मानिसले नि अथवा जनताहरूले उनीहरूलाई खाँचो चाहिँ के रहेछ? यहाँ करिब करिब 3 महिना बाँकी छ यहाँको। अब त जनतासँग प्रत्यक्ष रूपमा जोडिनु भएको 3 महिना बाहेक चाहिँ नै 5 वर्ष हुन्छ नि त, होइन?
हजुर,
त्यसो गर्दाखेरि स्थानीय मान्छेलाई कस्तो किसिमको आवश्यकता पर्दो रहेछ, उनीहरूको ससानो समस्या चाहिँ कस्तो रहेछ, राष्ट्रिय आकाङ्क्षाको त उनीहरूको हुँदैन, आफ्नो स्थानीय तहमा चाहिँ कस्तो किसिमको चाहिँ महत्त्वपूर्ण हुँदो रहेछन्?
जस्तो दुई तिनवटा कुराहरू। नम्बर 1 चाहिँ अब हाम्रो गाउँपालिका चाहिँ यो 72 सालको भूकम्पले के भनेदेखि भौतिक संरचना सबै छेदविच्छेद भएको अवस्था थियो। त्यस कारण हामी निर्वाचित भएर आउँदै गर्दा सबभन्दा प्रायोरिटी चाहिँ के थियो भन्दाखेरि चाहिँ निजी आवासहरू निर्माण होस् भन्ने थियो। दोस्रो सार्वजनिक तपाईँको संरचनाहरू जस्तो विद्यालयहरू, अस्पतालहरू सबै तपाईँको भौतिक संरचनाहरू छेदविच्छेद थियो। त्यस कारण यो भौतिक संरचनाहरू पनि निर्माण गर्नुपर्ने अवस्था थियो। त्यसले गर्दाखेरि सबभन्दा अगाडि चाहिँ हामीले तपाईँको त्यसलाई प्रायोरिटी दियौँ। त्यसपछि अनि विकासको तपाईँको आयामहरूलाई हामीले तपाईँको छ नि अध्ययन गऱ्यौँ। त्यहाँ सबभन्दा अगाडि चाहिँ अब रोड एक्सेसको कुरा थियो, तपाईँको छ नि बाटो पुगोस् भन्ने कुरा थियो। त्यस कारणले हामीले के गर्यौँ भन्दाखेरि तपाईँको छ नि सबै गाउँपालिकाभरि आवश्यक पर्ने तपाईँको रोड कति चाहिँ यो ट्र्याक ओपन भइसकेको छ र कति हुनु बाँकी छ सबै अध्ययन गरेर चाहिँ तपाईँको चाहिँ गाउँपालिकाभरि चाहिँ अध्ययन गर्दाखेरि लगभग 262 किलोमिटर जति बाटो चाहिँ तपाईँको छ नि अब निर्माण गर्नुपर्ने देखियो। त्यस कारणले त्यसलाई हामीले चाहिँ यो के भन्छ MTMP भन्छ यसलाई, तपाईँको छ नि म्युनिसिपालिटी ट्रान्सपोर्टेसन प्लान भन्छन्। त्यो ट्रान्सपोर्टेसन प्लान बनायौँ र त्यो प्लानको आधारमा सबै बस्तीमा तपाईँको छ नि हामीले यातायात सुविधा पुर्याइदियौँ। अहिले मेरो गाउँपालिकामा 12वटा वडा छ, 12वटा वडामा तपाईँको छ नि 12 महिना यातायातको सवारी साधन चल्छ। अनि दोस्रो को विकासको अर्को एउटा आयाम चाहिँ पूर्वाधारको आयाम चाहिँ के छ भनेदेखि तपाईँको खानेपानी हो। मान्छेको लागि तपाईँको सबभन्दा अगाडि त स्वच्छ खानेपानीको व्यवस्थापन गर्नुपर्ने आवश्यकता हो। अहिले सङ्घीय सरकारको तपाईँको रेकर्डमा हेर्नुभयो भने 88% मान्छेले स्वच्छ खानेपानी, धाराको खानेपानी खान्छन् भन्ने छ, तर रियालिटी त्यो होइन। तपाईँ गाउँमा गएर हेर्नुभयो भने तपाईँले चाहिँ 3 वर्ष अगाडि बनाएका तपाईँको छ नि खानेपानी योजनाहरू तपाईँको सबै छेद विच्छेद छन्, पाइप काटेर तपाईँको छ नि ठाउँ ठाउँमा तपाईँको छ नि अब धारा पानी खाएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो हामीले के कमिटमेन्ट गरेका थियौँ भनेदेखि म तपाईँको निर्वाचित भएर आयो भने अथवा हाम्रो पार्टी निर्वाचित भएर आयो भने प्रत्येक नागरिकको घरमा हामी निजी धारामा पुर्याउँछौँ भनेर भनेका थियौँ। त्यस कारणले खानेपानीको तपाईँको अभियान सुरु गऱ्यौँ। हेर्नुहोस्, मेरो 80% तपाईँको जनताले आफ्नो घरमा आँगनमा तपाईँको धारा खसेको देख्नु पाउँछ मेरो कार्यकालको अन्त्यमा। अहिले लगभग 50-60% मान्छेले चाहिँ घरमा खानेपानी खान्छ। त्यस कारण खानेपानीको व्यवस्थापन गऱ्यौँ। दोस्रो, बिजुलीको व्यवस्थापन असाध्यै अस्तव्यस्त थियो। हरेक वर्ष मान्छे चाहिँ असुरक्षित विद्युतीकरणका कारणले काठमा तपाईँको पोल गाडेर लगेको छ बिजुली, काहीँ तपाईँको रुखमा बाँधेर तपाईँको बिजुली तानेको छ, होइन काहीँ हुकिङ गरिराखेको छ, यस्तो अस्तव्यस्त थियो। त्यो अस्तव्यस्तलाई तपाईँको चाहिँ हामीले भन्यौँ मेरो कार्यकालभरिमा सबै काटेपोललाई तपाईँको चाहिँ मुक्त गरेर सबै सुरक्षित विद्युतीकरण गर्छु भनेको छ। अहिले 100% तपाईँको चाहिँ काटेपोल मुक्त भएर सबै ठाउँमा तपाईँको चाहिँ विद्युतीकरणको काम भएको छ। तेस्रो, अब जनताको किसानलाई तपाईँको सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ के हो भन्दाखेरि हामीले अब कहिलेकाहीँ उन्नत बिउ चाहिँ दियौँ अनि उन्नत प्रविधिहरू दियौँ। अहिले तपाईँको चाहिँ यान्त्रिकरणमा लग्यौँ। तर यान्त्रिकरणमा लग्दै गर्दा सबभन्दा समस्या, सबभन्दा मेजर कुरो चाहिँ के थियो भने सिँचाइको सुविधाको कुरो थियो। सिँचाइ समयमा सिँचाइ हुन्न भनेदेखि त त्यो किसानलाई प्रविधि र तपाईँको छ नि नयाँ बिउ बिजन दिएर त उत्पादन त हुन्न, उत्पादन त बढ्दैन। त्यो कारणले गर्दा हामीले चाहिँ सिँचाइको लागि प्राथमिकता दियौँ। अहिले प्रत्येक तपाईँको छ नि बस्तीहरूका बाँझा जमिनहरू चाहिँ तपाईँको छ नि सिँचाइ सुविधाले तपाईँको छ नि ले पुगेको छ र त्यहाँ तपाईँको छ नि उत्पादन बढेको छ। दोस्रो कुरा अब शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्र हामी आउँदाखेरि चाहिँ अस्तव्यस्त थियो हेर्नुहोस् होइन। अब काहीँ चाहिँ तपाईँको चाहिँ शिक्षकभन्दा विद्यार्थीको सङ्ख्या कम थियो, काहीँ तपाईँको छ नि अब विद्यार्थी चाहिँ तपाईँ हजारौँ सङ्ख्यामा हुन्थ्यो, शिक्षक विषयगत शिक्षक नै पुग्दैन थियो। प्राथमिक तहको टिचरले माध्यमिक तहसम्म चाहिँ क्लास लिइराख्नुपर्ने अवस्था थियो, विषय शिक्षकहरूको व्यवस्था थिएन। त्यो सबैले अध्ययन गरेर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ आवश्यक पर्ने शिक्षक दरबन्दीको सिर्जना गऱ्यौँ।
गाउँपालिकाकै तर्फबाट
गाउँपालिकाले नै दरबन्दी सिर्जना गऱ्यौँ। सेवा करारमा तपाईँको छ नि शिक्षकहरू नियुक्ति गऱ्यौँ र तपाईँको सबै स्कुलहरूमा तपाईँको शिक्षकको दरबन्दी, विषयगत शिक्षकको व्यवस्थापन गऱ्यौँ। शिक्षकको व्यवस्था मात्रै गरेन, उहाँलाई तालिम दियौँ, उहाँलाई पाठ योजना बनाउन लगायौँ, उहाँलाई क्यालेन्डर बनाइदियौँ र तपाईँको प्रत्येक शिक्षकले हजुर शैक्षिक क्यालेन्डर प्रत्येक शिक्षकले अब कक्षा कोठाभित्र प्रवेश गर्दै गर्दा म आज के विषय पढाउँछु विद्यार्थीले भन्ने कुराको तपाईँको चाहिँ तयारी गर्न लगाइदियौँ, शिक्षकहरूलाई पूर्व योजना बनाउन लगाइदियौँ।
शैक्षिक क्यालेन्डर, पूर्व योजना,
त्यसले गर्दा अब गुणस्तरमा असाध्यै यो के भन्छ शैक्षिक उपलब्धि भन्छ नि, शैक्षिक उपलब्धिमा तपाईँको छ नि हामीले असाध्यै नै तपाईँको छ नि यो गणना गर्न योग्य, काउन्ट गर्न योग्य तपाईँको उपलब्धि हासिल गऱ्यौँ। यद्यपि कोरोनाका कारणले भौतिक रूपमा चाहिँ क्लास सञ्चालन गर्न सकेन र तपाईँको चाहिँ वैकल्पिक विधिबाट चाहिँ शिक्षण पठन पाठन गराउनु चाहिँ तपाईँको छ नि त्यति सम्भव भएन गाउँघरमा। तैपनि के भनेदेखि अब पर्याप्त स्रोत साधनलाई तपाईँको उपयोग गर्दै हामीले यो कोरोनाको पिरियडलाई पनि के भनेदेखि अधिकतम सदुपयोग गरेर तपाईँको चाहिँ विद्यार्थीहरूलाई इन्ट्याक्टमा राख्ने काम गऱ्यौँ शिक्षा क्षेत्रमा। र दोस्रो कुरा चाहिँ के भनेदेखि अहिले हाम्रो सिन्धुपाल्चोकमा सायद दुईवटा गाउँपालिकामा मात्रै यो प्रविधि लागू छ। जर्मनमा टेस्टेड प्रविधि हो यो, MGML भनेको मल्टी ग्रेड मल्टी लेभल तपाईँको टिचिङ मेथोडोलोजी भन्छन् यसलाई।
ए
त्यो तपाईँको त्यो प्रविधि हामीले लग्यौँ। त्यो प्रविधिमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको छ नि एक क्लासदेखि 3 क्लाससम्मको विद्यार्थी सँगै बस्छन् र उनीहरू आफैले तपाईँको आफ्नो पाठ्ययोजना बनाउँछन् एकदम क्रिएटिभ वेबाट। यो तपाईँको राउटेड यो सुगा रटाई प्रविधि होइन, यो तपाईँको क्रिएटिभ हजुर होइन, यो विद्यार्थीले आफैले इन्टरेक्सन गर्छन् र आफैले इन्टरेक्सन गरेर तपाईँको छ नि आफ्नो आफ्नो करिकुलम आफै बनाउँछन्।
वान वे ट्राफिकिङ जस्तो होइन।
र 3 क्लास 1 क्लास 3 क्लास सँगै बस्दाखेरि उसले त अक्षर पनि सँगसँगै चिन्छ। र अर्को कुरो साथसाथमा सामाजिक परिवेशका तपाईँको जति पनि कुराहरू छन्, एउटा विद्यार्थी चाहिँ तपाईँको चाहिँ अहिले तपाईँ हेर्नुभयो भने 10 क्लास पुगेका विद्यार्थी तपाईँको चाहिँ बोल्न लजाउँछन्, तर हाम्रो MGML पढेका विद्यार्थी तपाईँको चाहिँ बोल्न लजाउँदैन, यस्तो फरर बोल्छ हेर्नु।
अध्यक्षज्यूको कुरा सुन्दाखेरि त इन्द्रावती गाउँपालिकामा त आमूल परिवर्तन भयो, अब केही पनि बाँकी छैन।
हजुर होइन, काम त बाँकी नै छ। हजुर
यद्यपि एउटा गाउँपालिकालाई रोल मोडल बनाउन त सकिने रहेछ नि त विकासको हिसाबले, सबै हिसाबले, क्षेत्रगत हिसाबले होइन?
सकिन्छ। हो हजुर, अब त्यो मात्रै होइन, मैले अर्को कुराहरू अझ सक्नेवाला थिएँ गजनजी।
त्यही होइन त तपाईँको भने? छोटकारीमा हामी कार्यक्रमको अन्त्यतिर।
अब सुन्नुहोस्, अब के भनेदेखि सङ्घीय सरकारको पनि र हाम्रो पनि नीति योजना के थियो भनेदेखि गाउँपालिकामा तपाईँको चाहिँ एउटा गाउँपालिकामा यो 1500 अस्पताल निर्माण गर्ने भन्ने थियो। सबभन्दा अगाडि हामीले अस्पताल निर्माण गऱ्यौँ र तपाईँको चाहिँ अहिले उद्घाटनको चरणमा छौँ र मैले 1500 अस्पताल सुरु गरेर सेवा सुरु गरिसकेका छौँ। अनि मेरो 12वटा वडामा 7वटा स्वास्थ्य चौकी थिए र 5वटा सामुदायिक स्वास्थ्य इकाइ थियो। 5वटा सामुदायिक स्वास्थ्य इकाइ भवन पनि निर्माण भइसक्यो, त्यहाँ जनशक्तिको व्यवस्था पनि भइसक्यो। अनि वडा कार्यालय भवनहरू सबै बनाइसक्यो र गाउँपालिका भवन अहिले हामीले बनाएको छौँ। त्यो गाउँपालिका भवन अत्यन्तै तपाईँको छ नि सस्तो प्रविधिबाट हामीले तपाईँको छ नि यो के भन्छ यो प्यागोडा शैली भन्छ नि, पुरानो तपाईँको नेपालको संस्कृति तपाईँको झल्किने टाइपले तपाईँको गाउँपालिका भवन बनायौँ। त्यो गाउँपालिका भवन अहिले तपाईँको चाहिँ धेरै स्थानीय तहले चाहिँ तपाईँको छ त्यो मोडलमा जान त उहाँहरूले चाहिँ के भनेदेखि इच्छा गरिराख्नु भएको छ।
नमुना। त अध्यक्ष, यो सबै कामको पछाडि तपाईँहरूको टिम स्पिरिट, कतिपय गाउँपालिकाको कुरा गर्दाखेरि अनियमितता, आर्थिक अनियमितता सबै जोडिन्छ क्या, तपाईँकोमा चाहिँ कस्तो छ त्यो छोटोमा?
भनेपछि प्रायः हजुर मेरो टिम स्पिरिटको कुरा गर्नुहुन्छ भने म जुन पार्टीबाट नेपाली कङ्ग्रेस पार्टीबाट तपाईँको छ नि यो गाउँपालिका अध्यक्ष निर्वाचित भएँ, मेरो पार्टीबाट निर्वाचित हुने साथीहरूको बहुमत छैन। बहुमत नभएको गाउँपालिकामा काम गर्न कति गाह्रो हुन्छ यहाँले नै महसुस गर्नुभएको छ। त्यस कारण टिम स्पिरिटको बारेमा कुरा गर्दा यद्यपि मेरो तपाईँको छ नि सोच र भिजन अनुसारको तपाईँको छ नि के अरे साथीहरूको तपाईँको चाहिँ टिम नभए तापनि तर मैले चाहिँ के भनेदेखि उहाँहरूको सबैको भावनालाई तपाईँ आत्मसात गर्दै तटस्थ र निष्पक्ष भएर काम गर्दै गर्दा इन्द्रावती गाउँपालिकालाई मैले के भनेको भन्दाखेरि यहाँ चाहिँ तपाईँको छ नि भ्रष्टाचार मुक्त गाउँपालिका बनाउँछु, सुशासनयुक्त गाउँपालिका बनाउँछु जुन कमिटमेन्ट गरेको थियो त्यो कमिटमेन्ट गरे अनुसार चाहिँ तपाईँको काम गर्न सकेको म चाहिँ खुसी छु।
अन्त्यमा छोटोमा एक शब्दमा के भन्नुहुन्छ आम दर्शक होइन, तपाईँलाई चिन्ने जान्ने आम पार्टी कार्यकर्ता नेपाली जनतालाई के भन्नुहुन्छ छोटोमा मेसेज?
अन्त्यमा म चाहिँ के भनेदेखि इन्द्रावती गाउँपालिकावासी दाजुभाइ दिदीबहिनीहरू अथवा यो अहिले यो नेपाल टेलिभिजन हेरिराख्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि एउटा गाउँपालिका अध्यक्षले यो खास गरी सङ्घीयताको गाउँपालिका भने सङ्घीयताको आधारशिला हो। यो सङ्घीयताको आधारशिला भएको हुनाले गर्दाखेरि यो स्थानीय तहलाई हामीले तपाईँको संस्थागत र तपाईँको चाहिँ व्यवस्थित मजबुत गर्न सक्यो भनेदेखि आमूल परिवर्तन विकासको साँच्चैकै तपाईँको चाहिँ देखिने गरेर जनतालाई तपाईँको विकासको प्रत्याभूति दिन सकिन्छ। र तपाईँको चाहिँ नि 15 वर्षमा सङ्घीय सरकारले गर्न नसकेको काम अहिले 5 वर्ष स्थानीय तहले काम गरेर देखाएको छ। यो कुराको मूल्याङ्कन गरिदिनुहोस् र भन्ने म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
अध्यक्षज्यू धन्यवाद, यहाँ कार्यक्रममा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस् हस्, धन्यवाद।
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको सन्दर्भमा अग्ला अग्ला व्यक्तित्वले धेरै आफ्नो कुराहरू राखिसक्नु भएको छ, तर त्यहाँ लाइनमा बसेर मतदान गर्ने एउटा प्रतिनिधिहरूको भावनालाई कस्तो छ, उनीहरूको दुःख कस्तो थियो, समस्या कस्तो थियो, यसलाई समेत हामीले समीक्षाको रूपमा चर्चा गर्नु थियो। कार्यक्रमको साथमा हुनुहुन्थ्यो इन्द्रावती गाउँपालिकाका अध्यक्ष तथा नेपाली कङ्ग्रेसका नेता र महासमिति सदस्य वंशलाल तामाङज्यू। कार्यक्रम आवाज अहिलेलाई यति नै, हामी आगे चाहन्छौँ। नमस्कार।